लगायत अब हाम्रो के पनि अहिले जिल्लामा हिजो अस्तिको हाम्रो जिल्ला अधिवेशनबाट जिल्लाले के के काम गर्नुपर्ने, के के हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले काम गर्नुपर्ने र के के गर्नुपर्ने, के के आउँछ, के गर्नुपर्ने, ठाउँ ठाउँमा कहाँ कहाँ कार्यक्रमहरू गर्नुपर्ने भन्ने कुराहरू प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो बर्खा मास, झरी मास भएकोले गर्दाखेरि एकै ठाउँमा हाम्रो जिल्लाले गर्नुपर्ने मूलवासी दिवस मनाउनु पर्ने थियो। तर कारणवश विविध अहिले बर्खायामको कारणले गर्दाखेरि अहिले भयो ठाउँमा अहिले के भने हाम्रो मङ्गलबारे यता मङ्गलबारे क्याबुङ मङ्गलबारेमा पनि कार्यक्रम, अहिले हाम्रो सन्तपुर गाउँसभामा पनि हामीले यसै गरेर नेपाल अधिराज्य विश्वभरिमा पनि हाम्रो मूलवासी दिवसहरू मनाइराखेका छौँ। त्यो कारणले गर्दाखेरि अहिले मूलवासी दिवसमा मङ्गोल नेसनल अर्गनाइजेसनले मनाउनु थालेपछि के भइरहेछ भने अहिले जनजाति, आदिवासी जनजातिहरू भन्ने पनि अलिक मथुर भइरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले अलिकति के भने हामीले ठाउँ ठाउँमा पनि जनमतहरू अब आगामी दिनहरूमा पनि जनमतहरू गरेर भरसक हामीले चाहिँ के भने ठुलो ठुलो कार्यक्रमहरू गरेर यिनीहरूको पनि के भने जनजाति भन्नेहरूको पनि मूल के भने मुटु ढकढकाउनु पर्ने अवस्था भइरहेको छ। अहिले ढकढकी पनि रहेको छ। किनभने अहिले मङ्गोलले मूलवासी दिवस मनाउनु थालेपछि उनीहरू आदिवासी जनजाति भन्नेहरूले त के भइरहेछ भने उहाँहरूले त अब लाज मर्दो भइरहेछ। किन लाज मर्दो भइरहेछ भने उनीहरूले पनि बुझ्दै गइसक्यो नि, उनीहरूले पनि बुझ्दै गइसकेको छ। तर केन्द्रका जति पनि एकल नसल सत्ताधारीहरूले चाहिँ कनिका छर्नु छरिरहेको छ। त्यो कारणको कनिकाको भरमा उनीहरूले आदिवासी जनजाति भनेर उनीहरूले के भने उहाँहरूले अलिक वास्तविक अर्थमा उहाँहरूले चाहिँ अलिकति के भने अलिअलि उहाँहरूले ठाउँ ठाउँमा कार्यक्रम चाहिँ गरिरहेछ। तर उहाँहरूलाई मूलवासी हुँ भन्दै उहाँहरूले थाहा छ, तर उहाँहरूले आदिवासी जबरजस्ती भन्दै हिँडिरहेको छ। र अब विभिन्न कार्यक्रमहरू होला, विभिन्न हाम्रो छलफलहरू होला, अब यसो टिका टिप्पणी होला, विभिन्न विषय वस्तुमा छलफल गर्नुपर्ने होला। टाढा टाढाबाट उहाँहरू आउनुभएको छ हाम्रो मङ्गोल शुभचिन्तकहरूलाई, शुभचिन्तकहरू। त्यो कारणले गर्दाखेरि छोटो समयलाई म लिँदै यो स्वागत मन्तव्य यहीँ नै म टुङ्गाउन चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल।